म यति बेला लालीगुराँस पोल्ट्री फार्ममा छु र यो चाहिँ लेयर्सका कुखुराहरू हुन् र हामीले आजभन्दा करिब 7-8 महिना अगाडिबाट सुरुवात गरेको यो पोल्ट्री व्यवसाय आजसम्म आइपुग्दाखेरि 7-8 महिनामा दौडिराखेको छ। 7 महिना पुरा भएर 8 महिनामा दौडिराखेको छ र कुखुराहरूले अन्डा दिन थालेको पनि अब लगभग 2.5-3 महिना हुन लागिसकेको छ है। चैतको 13 गते हामीले यो कुखुराहरू हालेका थियौँ। हामीले चितवनबाट ल्याएर लेयर्स अन्डा दिने कुखुराहरूलाई चाहिँ हालेका थियौँ र आज हामीले व्यवसाय सुरु गरेको 7औँ 8औँ महिनासम्म आइपुग्दाखेरि केही पर्सेन्ट, 2-4% यसको मोर्टालिटी छ र ग्रोथको हिसाबले हेर्ने हो भनेदेखि यसको एभरेजमा मैले निकाल्दाखेरि आजभन्दा केही समय अगाडि यसका ग्रोथ एकदमै राम्रो थियो। लगभग यसको 95% सम्म अन्डाहरू उत्पादन भएका थिए। यो चाहिँ हाइलाइन लेयर्सको पनि एउटा हाइलाइन प्रजातिको कुखुराहरू हो र यसको अन्डाहरू पनि अलिकति ठुल्ठुलो अरूभन्दा, कार्टुनमा लगभग 13.5 किलो 14 किलो होइन, सुरुमा अलिकति कम्ती भए तापनि त्यस्तो छ। र भुइँतिर जता पायो त्यतै पारिदिन्छ अन्डा त, अहिले भुइँतिर बास्केटतिर जता पारिदिन्छ। व्यावसायिक हिसाबले हामीले सुरुवात गरेको एउटा परीक्षणकै रूपमा भनौँ यसलाई, सुरुवातमा परीक्षणकै रूपमा हामीले सुरुवात गऱ्यौँ। लगभग परीक्षणको हिसाबले यसलाई गरेको परीक्षण एउटा राम्रै देखिएको छ। नतिजा अहिलेसम्म हेर्दाखेरि रिजल्ट राम्रै देखाएको छ र अब योजनाहरू बन्दैछ र अब यसलाई हामीले विस्तार गर्नको लागि अगाडि बढिराखेको छौँ। अब यसलाई कसरी अगाडि लाने, कति मान्छे प्यारो छ के, मानिससँग कति प्यारो भएर घुलमिल गर्छ, जता गयो म त्यता गयो उतै आउँछ है। यति बेला बिहानको 8 बजेको छ र यति बेला यिनीहरूको भनेको अन्डा पार्ने समय हो होइन। कोही कुखुराहरू घाम ताप्दैछन्, कोहीले अन्डा पारिसके, एक चरण मैले बिहान उठाइसकेँ होइन, कुनै पार्ने क्रममा छन्। यस्तै छ अहिलेसम्म। ग्रोथ पनि राम्रै छ, सबै कुरा ठिकै छ। म चाहिँ वैदेशिक रोजगारीमा थिएँ। वैदेशिक रोजगारीलाई पनि एउटा लामो समय भयो, अब केही त गर्नुपर्छ गएर भन्ने हिसाबले अन्डा पार्नको लागि थुप्रिराखेका हुन् यी कुखुराहरू। यिनीहरूलाई धपाउनु पर्ने अलिकति जाम भयो अन्डा पार्नको लागि सबै त्यस्तो छन्। सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 12 मा हामीले यो लेयर्सको पोल्ट्री फार्म राखेको छौँ र हामीले अहिलेसम्म ईश्वरपुर 12 र खैरमारामा चाहिँ सप्लाई गरिराखेका छौँ। हाम्रो उत्पादनहरूलाई बिक्री वितरण हामीले त्यहीँ गरिराखेका छौँ अहिलेसम्म। भोलिको दिनमा उत्पादन अब यति अहिले अब जति दिएको छ लगभग 90-95% अन्डाहरू दिनको झर्ने गर्दछ। अहिलेसम्म चाहिँ ईश्वरपुर 12 र खैरमाराको अलिकति केही भेगहरूमा नै खपत भइराखेको छ। भोलिको दिनमा हामीले बजार बढाउँदै जाँदाखेरि, के अरे व्यवसायलाई विस्तार गर्दै जाँदाखेरि, बढाउँदै जाँदाखेरि बजारको पनि खासै समस्या हुन्छ। अब आफूले मेन कुरा अब खट्न सक्नु पर्यो, पुर्याउन सक्नु पर्यो, टाइममा आएको डेलिभरीहरूलाई पुर्याउन सक्नु पर्यो होइन, त्यो नै हो। अब फर्म दर्ताको क्रममा घरेलुमा गएर पेपरहरू बसेको छ, अब त्यसलाई पुरा गरेर अब ठिकै छ। सम्बन्धित निकायहरूबाट पनि अब केही पहल गरेर राज्यबाट केही भयो भनेदेखि सहुलियत ऋण जस्ता कर्जाहरू, विभिन्न व्यवसाय वृद्धि विकास गर्ने एउटा केही कुराहरू भइदियो भनेदेखि व्यवसाय विस्तार गर्नको लागि अझै सहयोग हुने। ठिकै छ, आशा अपेक्षा गरौँ, पोजिटिभ हौँ, पोजिटिभ हिसाबले सोचौँ होइन, पोजिटिभ हिसाबले गरौँ र त्यसको रिजल्ट पनि पोजिटिभै आउँछ भन्ने आशा राखेको छु। जिन्दगीमा जहिले पनि हामी एउटा आशावादी हुनुपर्छ, एउटा आशाले मान्छेलाई जिउन सिकाउँछ। यस्तो भएन यसो गर्दै जाँदाखेरि हुन्छ। व्यवसाय हो, अब गर्दाखेरि कतिपय चरणहरूमा पहिलो चरण गरेको हुनाले अब कति कुराहरू गर्दै बिगार्दै सिक्दै त्यही क्रममा छु अहिलेसम्म होइन, अहिलेसम्म त्यस्तो छ। अनि अब मौसम बिस्तारै बिस्तारै चिसो चिसो हुँदैछ, अनि फ्यानहरू बन्द गरिदिएको छ अहिले। राति पनि मैले फ्यानहरू बन्द गर्थेँ, त्यस्तो छ। ठिकै छ। आजको सम्म आइपुग्दाखेरि अब रिजल्ट चित्त बुझ्दैछ। भोलिको दिनमा के होला, कसो होला, अब जे होला जसो होला होइन, हुँदै जाला, त्यसमा केही छैन फरक, त्यस्तै छ। पहिलो प्रयास हो यो भनेको, अलिकति डिफ्रेन्ट गरौँ। पोल्ट्री व्यवसाय धेरै छ गाउँमा, त्यसभन्दा अलिकति फरक तरिकाले गरौँ भनेरै हो। र ईश्वरपुर नगरपालिका वडा नम्बर 12 मा यो लेयर्स चाहिँ मैले पहिलोचोटि नै होला सायद है, मलाई जहाँसम्म लाग्छ, मलाई जानकारी भएअनुसार पहिलोचोटि पालेको छु। त्यस्तै छ। अनि हजुरहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरको अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई राखिदिनु होला। हजुरले दिनुभएको सल्लाह सुझाव होइन, मैले पनि काम गर्दै जाँदाखेरि कतिपय कुराहरू कमी कमजोरी मिस्टेकहरू हुँदै भइराखेको छन्, त्यस्तो तपाईँ देख्नुहुन्छ भने तपाईँले आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू राखिदिनु होला। तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाहरूलाई म हृदयदेखि नै मनन गरेर ती कुराहरूलाई सुधार गर्ने, त्यस्ता मबाट मिस्टेकहरू भएको छन् भनेदेखि सुधार गर्ने प्रयास गर्नेछु। र हजुरहरूको साथ आजसम्म एउटा साथ सल्लाह एकदम अमूल्य छ होइन। त्यही हो, मैले पनि अब कसैबाट सोध्दै सिक्दै गर्दै अगाडि बढ्दै यही क्रम छ, यही क्रममै गर्दै जाने हो होइन। मान्छेले सिकेर कहिले सकिन्छ र कहिले पनि सकिँदैन। सिक्ने क्रम भनेको एउटा लाइफ नै, मान्छेको एउटा जिन्दगी भनेको एउटा सिक्ने एउटा स्कुल हो, विश्वविद्यालय हो होइन। त्यो भित्र मान्छेले जन्मेदेखि मृत्युसम्म एउटा सिक्ने क्रम त निरन्तर रहिरहन्छ होइन। अनि अब नेपाल कृषि प्रधान देश भनिन्छ। अब वैदेशिक रोजगारीको सिलसिलामा पनि लामै समय बसियो, अब सधैँभरि त्यसरी पनि होइन, बालबच्चा फ्यामिली घर सबै कुराहरू छ। त्यो भएको कारणले गर्दाखेरि अब यो हिसाबले गरियो। अब यसले कहाँसम्म पुर्याउँछ त्यो भोलिको कुरा हो। सुरुवात राम्रै छ, ठिकै छ अहिलेसम्म होइन। अनि त्यही हो, अघि पनि मैले भनेर फेरि पनि भन्नु पर्यो, त्यो आशावादी छु, अब ठिकै हुन्छ, राम्रै हुन्छ। यही व्यवसायलाई विस्तार गर्न सकियोस्। अब एउटा खोर छ अहिले, यसलाई बढाएर अर्को बनाउन सकियोस् होइन। आज केही छ भने योभन्दा अरू धेरै हाल्न छ अर्को लटमा, त्यस्तै आशाहरू लिएरै गरिएको छ। अब यो युवाहरू धेरै हामी अब म आफै स्वयं अरूको के कुरा गर्ने, म आफै स्वयं दसौँ वर्ष परदेशमा बिताएँ, खाडी मुलुकमा बिताएँ होइन। त्यस्तै हो, प्रगति भनेको त अब त्यही हो, दैनिक आवश्यकताहरू पुरा गर्नु परिहाल्यो, पारिवारिक आवश्यकता, आफ्नो आवश्यकता, सबै कुराहरू पुरा गर्दा गर्दै मान्छे कतिखेर उमेर गयो, कतिखेर के भयो पत्तै नपाइँदो रहेछ। तर बेलैमा हामीले यसरी सुरुवात गरेर त्यसले अब राम्रै प्रतिफल दियो, त्यसलाई एउटा सही तरिकाले गर्न सकियो भनेदेखि त त्यसको रिजल्ट पनि राम्रै आइदियो भनेदेखि पहिलो कुरा, सबैभन्दा पहिलो कुरा भनेको अब स्वरोजगार हुने हो होइन। स्वरोजगार हुने हो पहिलो कुरा भनेको। आफू स्वरोजगार भएर भोलिको दिनमा योजना भनेको अरूलाई स्वरोजगार बनाउने हो होइन, रोजगारी दिने। त्यस्तै हो, एउटा उदाहरण बन्न सकोस् भनेरै मैले गर्न खोजेको हो। अब गर्दैछु, प्रयासमा निरन्तर लागिराखेको छु, त्यसमा केही छैन। तर हजुरहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू राखिदिनु होला, त्यसको लागि म एकदम आभारी हुनेछु। र हाम्रो च्यानलमा तपाईँ पहिलोचोटि जोडिएको हुनुहुन्छ भनेदेखि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले राख्ने होइन, त हामीले अपलोड गर्ने भिडियोहरू तपाईँको मोबाइलमा सबैभन्दा पहिलो नोटिफिकेसनको माध्यमबाट आउनेछ। र यस्तै यस्तै कृषि सम्बन्धी भिडियोहरू हेर्नको लागि, अब कृषि कर्ममै भएको कारणले गर्दाखेरि अब कृषिलाई नै माया गर्छु होइन, कृषिसँगै आबद्ध भएको कारणले गर्दाखेरि हजुरहरूले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई र हाम्रो च्यानलसँग जोडिनु होला। हामीले यसरी अपडेट गर्ने समाचारहरूमा तपाईँ सबैभन्दा पहिला हामीसँग जोडिन सक्नुहुन्छ। हजुरहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको एकदम अपेक्षा गर्दछु भन्दै आजलाई यस भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। अब अन्य कामहरू छ, अब अन्डा टिप्ने काम फेरि छ, दाना पानीको काम बिहान भयो, अब अन्डा टिप्ने काम छ, अन्डा टिपलाई टिप्छु। हवस् त, नमस्ते।